पार्टिकल छ त्यो पार्टिकलले अर्को पार्टिकललाई सर्टेन फोर्सले एट्र्याक्ट गरेको हुन्छ र त्यो फोर्स चाहिँ त्यो पार्टिकलको मासहरूको प्रोडक्टसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। भन्नुको अर्थ मास इन्क्रिज भयो भने फोर्स अफ एट्र्याक्सन पनि इन्क्रिज हुन्छ and inversely proportional to the square of the distance between their centers. भन्नुको अर्थ इन्भर्सली प्रोपोर्सनल चाहिँ केसँग हुन्छ भन्दाखेरि square of the distance between their centers, दुईवटा पार्टिकलको डिस्टेन्स को चाहिँ स्क्वायरसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ फोर्स अफ एट्र्याक्सन। यदि डिस्टेन्स इन्क्रिज भयो भने force of attraction, gravitational force decrease हुन्छ, डिस्टेन्स डिक्रिज भयो भने ग्राभिटेसनल फोर्स इन्क्रिज हुन्छ भनेर न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसनले भन्छ। सो यो स्टेटमेन्टलाई फेरि हेरौँ। It states that every particle in the universe attracts every other particle with a force which is directly proportional to the product of their masses and inversely proportional to the square of the distance between their centers. मासहरू बढ्यो भने, यो दुईवटा पार्टिकलको मास बढ्यो भने फोर्स अफ एट्र्याक्सन पनि बढ्छ र यो दुईवटा पार्टिकल बिचको सेन्टरको डिस्टेन्स चाहिँ बढ्यो भने फोर्स अफ एट्र्याक्सन पनि घट्छ र सेन्टर बिचको डिस्टेन्स घट्यो भने फोर्स अफ एट्र्याक्सन पनि बढ्छ। र यसरी चाहिँ यो न्युटनको युनिभर्सल ल अफ ग्राभिटेसनले भनेको स्टेटमेन्ट यस्तो हो। र यो स्टेटमेन्टलाई हामीले मेन्सन गरेर फर्मुला पनि प्रुभ गर्न सक्छौँ, F equals to G M1 M2 upon D square भनेर। यहाँ हेरौँ, prove that F equals to G M1 M2 upon D square. Let two objects A and B having masses M1 and M2 respectively are kept at the distance of d from their center. So दुईवटा मास हामीले यहाँ लिएका छौँ A र B, र यो दुईवटा अब्जेक्टको मास चाहिँ M1 छ, M2 छ। यो क्यापिटल लिए पनि हुन्छ, स्मलर लिए पनि हुन्छ। र distance between these two masses, यो दुईवटा मास बिचको डिस्टेन्स चाहिँ स्मल d छ। र हामी यहाँनिर न्युटनको according to Newton's universal law of gravitation, न्युटनको universal law of ग्राभिटेसनले के भन्छ त भन्दाखेरि force of attraction between two particles or object, होइन, ग्राभिटेसन फोर्स पनि भन्छ यसलाई। ग्राभिटेसनल फोर्स चाहिँ is directly proportional to the product of their masses. यो दुईवटा मासेसलाई चाहिँ दुईवटा अब्जेक्टको मासलाई मल्टिप्लाई गर्ने हो भने त्यो दुईवटा मासेसको प्रोडक्टसँग ग्राभिटेसनल फोर्स डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेर न्युटनको युनिभर्सल ल अफ ग्राभिटेसनले भन्छ। त्यही F is proportional to M1 M2, equation 1। र अर्को के भन्छ, F is inversely proportional to the distance between their center. यो मास दुईवटा अब्जेक्टको मास बिचको सेन्टरको डिस्टेन्ससँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। इन्भर्सली प्रोपोर्सनल हुने बित्तिकै यो एफ भयो, यो साइन अफ प्रोपोर्सनालिटी भयो र इन्भर्सली प्रोपोर्सनललाई चाहिँ रेसिप्रोकल लिएर राख्नुपर्ने हुन्छ 1 upon d square. This is equation 2, equation 2 भयो। अब इक्वेसन 1 र इक्वेसन 2 लाई हामीले कम्बाइन गर्न सक्छौँ न्युटन सेकेन्ड ल अफ मोसनमा जस्तै। कम्बाइनिङ इक्वेसन 1 एन्ड 2, र इक्वेसन 1 र इक्वेसन 2 लाई कम्बाइन गर्ने बेलामा F is proportional to M1 M2 upon d square हुन्छ। अब यो हामीले साइन अफ प्रोपोर्सनालिटीलाई हटाउनु पर्ने हुन्छ र साइन अफ प्रोपोर्सनालिटीलाई हटाएर इक्वल टुले रिप्लेस गर्ने बेलामा एउटा कन्सट्यान्ट टर्म लिन्छौँ, त्यो कन्सट्यान्ट टर्म चाहिँ जी हो। So F equals to capital G M1 M2 upon d square, Newton second law of मोसनमा गरे जस्तै, where G is a constant term known as gravitation constant. G चाहिँ कन्सट्यान्ट टर्म हो जसलाई चाहिँ ग्राभिटेसन कन्सट्यान्ट भनेर भनिन्छ र यसरी चाहिँ यो प्रुभ भयो। सो इन this way हामीले चाहिँ यो न्युटन युनिभर्सल ल अफ ग्राभिटेसनको स्टेटमेन्टबाट formula F equals to G M1 M2 upon d square prove गर्न सक्छौँ र न्युटन युनिभर्सल ल अफको स्टेटमेन्ट पनि हामीले यहाँबाट थाहा पायौँ। अब यो ग्राभिटेसन कन्सट्यान्टको डेफिनेसन पनि हामीले थाहा पाउनुपर्ने हुन्छ। अब ग्राभिटेसन कन्सट्यान्टको डेफिनेसनको लागि चाहिँ यो फर्मुलाबाट हामीले डेफिनेसन डिराइभ गर्छौँ। Here F equals to G M1 M2 upon d square हामीलाई थाहा छ र यहाँनिर चाहिँ क्रस मल्टिप्लाई गरेर जी को फर्मुला निकाल्यो भने G equals to F D square upon M1 M2 हुन्छ। अब if M1 equals to M2 equals to 1 kg अनि D equals to 1 meter, दुईवटा अब्जेक्टको मासलाई 1 kg र तिनीहरूको सेन्टर बिचको डिस्टेन्सलाई 1 मिटर मान्ने हो भने के हुन्छ त? G equals to F, अब D को ठाउँमा 1 राख्ने, 1 स्क्वायर अपन M1 भनेको 1 भइहाल्यो, M2 भनेको पनि 1 भयो, 1 स्क्वायर अपन 1 इन्टु 1 हुँदाखेरि G equals to F हुन्छ। र यहाँनिर यो रिलेसनबाट G equals to F बाट चाहिँ हामीले कसरी चाहिँ ग्राभिटेसनल कन्सट्यान्टलाई डिफाइन गर्न सक्छौँ त भन्दा ग्राभिटेसनल कन्सट्यान्ट भनेकै ग्राभिटेसनल फोर्स हो, दुईवटा अब्जेक्ट बीच प्रड्युस हुने ग्राभिटेसनल फोर्स हो। कस्तो कन्डिसनमा त भन्दा दुईवटा अब्जेक्ट बिचको मास 1 kg अरू युनिट मास भएको बेलामा अनि त्यो दुईवटा अब्जेक्टलाई 1 मिटर डिस्टेन्स अर्थात् युनिट डिस्टेन्सले सेपरेट गरेको बेलामा चाहिँ जुन त्यो दुईवटा अब्जेक्ट बिच फोर्स प्रड्युस हुन्छ त्यो फोर्स नै ग्राभिटेसनल कन्सट्यान्ट हो भनेर चाहिँ यो फर्मुला यहाँको डेरिभेसनबाट हामीले ग्राभिटेसनल कन्सट्यान्टको डेफिनेसन निकाल्न सक्छौँ। र यसलाई डेफिनेसन डिफाइन गर्ने बेलामा अब कसरी डिफाइन गर्छौँ त भन्दा gravitational constant is defined as the force of attraction exerted between two unit masses separated at the unit distance from their centers. भन्नुको अर्थ के हो त? ग्राभिटेसनल कन्सट्यान्ट भनेको यस्तो फोर्स अफ अट्र्याक्सन हो हैन, जुन चाहिँ दुईवटा युनिट मासेस, दुईवटा अब्जेक्ट जसको मास चाहिँ युनिट छ हैन, र त्यो युनिट मासलाई चाहिँ युनिट डिस्टेन्सले सेपरेट गर्दाखेरि त्यो दुईवटा मासेस बीच प्रड्युस हुने फोर्स अफ अट्र्याक्सन नै ग्राभिटेसनल कन्सट्यान्ट हो। अब यसको symbol it is generated by capital G, SI unit, its SI unit is newton meter square per kg square. यो पनि फर्मुलाबाट हामीले निकाल्न सक्छौँ। Numerical value, its numerical value was first measured by scientist Henry Cavendish in 1978 using Cavendish balance. र यसको यो चाहिँ अब एक्सपेरिमेन्ट गरेर हेनरी क्याभेन्डिसले 1978 मा यो भ्यालु चाहिँ फर्स्ट मेजर गरेका थिए एक्सपेरिमेन्टली। र यसको न्युमेरिकल भ्यालु चाहिँ 6.67 into 10 to power minus 11 हुन्छ र युनिट समेत जोड्ने हो भने 6.67 into 10 to power minus 11 newton meter square per kg square हुन्छ। Its value remains same regardless of the materials and medium between the bodies. यसको भ्यालु चाहिँ जहिले पनि कन्स्ट्यान्ट नै हुन्छ। यो चाहिँ पुरै युनिभर्सको जुनसुकै ठाउँमा लगे पनि, जुनसुकै मिडियममा लगे पनि चाहिँ ग्राभिटेसनल कन्स्ट्यान्टको भ्यालु जहिले पनि कन्स्ट्यान्ट नै हुन्छ। ओके, ल आजको लागि चाहिँ यति नै।